वास्तविक कुरा मात्र छ, न कल्पना न सिद्धान्त, केवल प्रत्यक्ष अनुभूति। जस्तो घाम लागेको बेला कसैले भन्नु पर्दैन प्रकाश छ, तिमी आफै देख्छौ। जहाँ सत्यको निरूपण हुन्छ त्यहाँ आध्यात्मिक, आदि भौतिक, आदि दैविक यी दुःखका जरा नै काटिन्छ। जस्तो वर्षा आयो भने धुलो आफै हराउँछ, त्यस्तै सत्य आयो भने दुःख आफै हराउँछ। कहाँ लुक्छ लुक्छ पत्तै हुँदैन। महामुनिकृते यस्तो अनुभूतिमा डुबेका महान ऋषिहरूको वाणी हो यो। अब अरू केही आवश्यक छैन। जस्तो समुद्र भेटेपछि फेरि नदी कहाँ छ भनेर खोज्नु पर्ला र अवश्य पर्दैन। केवल तिमी निर्मल बन, तिम्रो निर्मल हृदयमा भगवान स्वतः विराजित हुन थाल्नुहुन्छ। जस्तो खाली घरमा दियो बाल्दा प्रकाश तुरुन्त फैलिन्छ, प्रकाश फैलिन सेकेन्ड भर पनि समय लाग्दैन। त्यस्तै गरी तिम्रो हृदय आकाशमा भगवान रूपी सत्यको निवास भयो भने, भगवान रूपी सत्यको अनुभव गर्यो भने तिमीसँग अज्ञान भन्ने वस्तु रहँदैन। अब यहीँबाटै वास्तविक आफूभित्रको यात्रा सुरु हुँदैछ। हो प्यारा श्रोतावृन्द, यो दिव्य भागवतीय गाथा अमृतै अमृतले परिपूर्ण भएको दिव्य रस हो। यहाँ जति स्नान गर्यो, जति पान गर्यो, त्यति नै बढी आनन्द रूपी बाढीमा डुबुल्की लगाएको मात्रै भान हुन्छ। त्यो आनन्दको वर्षा र अनुभूतिले जीवन धन्य धन्य भएको पत्तो नै हुँदैन। आज त्यही कारणले गर्दा, त्यही पवित्र हृदयको संगमले गर्दा यस दिव्य भागवतीय गाथा हामीले श्रवण गर्न पाइरहेका छौँ। अब बाहिर होइन, वास्तविक आफूभित्रको यात्रा सुरु हुँदैछ। अब आफूभित्रको यात्रामा हामी कहाँ पुगौँला, कसरी त्यो सत्यलाई भेटौँला, कसरी त्यो सत्यको अनुभव गरौँला, अब एकैछिन चिन्तन गर्दै गर्दै अगाडि बढौँ है। नैमिषारण्य नाम गरेको वनमा शौनक आदि गरेका 88,000 ऋषिहरूले सूत गोस्वामीलाई आफ्ना जिज्ञासा राख्नु भएको प्रसंगबाट यो भागवतको पहिलो अध्याय सुरु भएको छ। तर एकैछिन चिन्तना गरौँ, त्यो नैमिषारण्य, त्यसलाई मौनको वन कल्पना नगर। एकैछिन महसुस गर, एक प्राचीन वन जहाँ हावाले पनि बिस्तारै सास फेर्छ, रुखका पातहरू आपसमा बोल्दैनन् तर मौनमै केही भनिरहेका हुन्छन्। हावा लाग्दा पातहरू मन्त्र जस्तै झर्दछन्। यज्ञको अग्नि बलिरहेको छ, चरु मात्र होइन अज्ञानलाई जलाइरहेछ। ऋषिहरूको मनमा प्रश्नको बाढी उर्लिएको छ। अगाडि भयानक कलियुग छ, जहाँ मानिस बाहिर दौडिन्छ, भित्र हराउँछ। बाहिर अरूलाई देखाउन सुखी भएको भान गर्दछ, तर भित्रभित्रै आफै जलेर खरानी भइसकेको हुन्छ। ऋषिहरू एक निमेष पनि आँखालाई झिमिक्क नपारे स्थिर मनद्वारा हजारौं वर्षको यज्ञमा आफूलाई समर्पित गरेका छन्। उनीहरूको लक्ष्य स्वर्ग होइन, उनीहरूको लक्ष्य वैकुण्ठ होइन, केवल सम्पूर्ण मानवताको कल्याण के गरी हुन्छ, मानव कल्याणको खातिर नै उनीहरू त्यस दिव्य वनमा परमेश्वरको चिन्तन गरिरहेछन्। अग्नि बलिरहेको छ, धुवाँ आकाशतिर उडिरहेको छ। त्यही समयमा ऋषिहरूले सूत गोस्वामीलाई देखे। ओहो, दिव्य गुरुवर पो सवारी भएको रहेछ। जराक जुरुक उठे, आसन दिए, जल फुलले सूत गोस्वामीको पूजा वन्दना गरे अनि आनन्दले आफ्नो हृदय खोले। आहा, कति आनन्दको अनुभूति भयो त्यो क्षण, जहाँ अहंकार झुक्छ र ज्ञान बग्न थाल्छ। ऋषिहरूको नयन सजल भए, वाणी गम्भीर भयो, हृदय पग्लियो। मानव आज भगवान रूपी गुरुदेव सूत गोस्वामीको दर्शन भयो। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सजल नयनद्वारा गुरुदेवको पाउलाई सबै ऋषिहरूले प्रक्षालन गर्नुभयो। जल फल चढाएर आनन्द मनले अब दिव्य गुरुसँग शौनक आदि गरेका 88,000 ऋषिहरूले 6वटा प्रश्न सोध्नुभयो। श्रोतावृन्द, त्यो 6वटा प्रश्न ऋषिहरूका हुन् कि होइनन् त्यो त अलग्गै पाटो होला, तर त्यो 6वटा प्रश्न संसारी जन कलियुगका मानिसहरूको लागि भनेर ऋषिहरूले सोधिदिनुभयो। प्रश्न नम्बर 1 के थियो? हे गुरुदेव, जीवनका धेरै बाटाहरू छन्। कसैले ज्ञान खोज्छ, कसैले धन खोज्छ, कसैले परिवार राम्रो होस् भनेर चाहन्छ, कसैले भौतिक सुख खोज्छ, तर अन्त्यमा कोही पनि शान्ति हुँदैनन्। आत्मालाई पूर्ण शान्ति दिने त्यो एक महान सत्य के हो त्यो कसैलाई पत्ता छैन। त्यसकारण गुरुदेव, आत्मालाई पूर्ण शान्त दिने त्यो महान सत्य के हो त्यसको बारेमा प्रकाश पारिदिनुहोस्। प्रश्न 1 यो थियो। प्रश्न 2, प्रायण अल्पायुषः सभ्य कलावस्मिन् युगे जना मन्दा सुमन्दमतयो मन्द भाग्यायुपद्रुतः। गुरुदेव, मानिसहरू थाकेको छन्, आयु बहुत छोटो छ, मन कमजोर छ, विचार अत्यन्तै अस्थिर छ। यस्तो अवस्थामा ती मानिसहरूको अवस्था के होला? उनीहरू हिँड्ने मार्ग, उनीहरू हिँड्ने बाटो कस्तो होला? जस्तो आँधी चलिरहेको छ, तिमी चाहिँ पर्खालको छेउमा उभिरहेका छौ, अब तिम्रो गति के होला? फेरि ऋषिहरूले अर्को प्रश्न सोध्नुभयो। धेरै कुरा छन् मानिससँग, ज्ञान नभए पनि ज्ञानको कुरा गर्छन्। सूचनाको त उनीहरूसँग कति हो कति बयान गरेर साध्यै छैन। कर्म गर्छन् तर पनि आत्मालाई शान्त पार्ने सार उनीहरूले भेटेका छैनन्। गुरुदेव, सारको पनि सार के हुन सक्छ बयान गरिबक्सियोस्। सूत जानासि भद्रं ते भगवान सात्वतां पति देवक्यां वासुदेवस्य जातो येष चिकीर्षया। फेरि अर्को प्रश्न, भगवान किन आउनुहुन्छ? के केवल अधर्म नाश गर्न कि चेतना जगाउन? त्यसको पनि वर्णन गरिदिबक्सियोस्। जब जीवन अन्धकारमा छ, कुनै उपाय छैन, के केवल भगवानको नामले मात्रै मुक्त गर्न सक्छ? यसरी प्रश्न सोध्नुभयो। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठामधुनोपेते धर्मका शरणं गता। जब कृष्ण गए धर्म कहाँ गो? यी सबै कुराहरू हामीलाई बताइदिबक्सियोस् भनेर त्यस दिव्य वनमा शौनकादि गरेका यी 88,000 ऋषिहरूले सूत गोस्वामीलाई जगतका कल्याणका लागि सोध्नुभएका यी 6 प्रश्न नै यस श्रीमद्भागवत महापुराणको पहिलो अध्यायको सार संक्षेप रह्यो। अहिले त रमाइरहेको होला, जब तिमीले यस संसारबाट बिदा लिन्छौ त्यति बेला तिमीले बुझाउने हिसाब किताब ट्रान्सप्यारेन्ट छ कि छैन आजको दिनबाट खोजी गर है। यदि त्यो तिमीले जीवनमा गरेका सम्पूर्ण कर्महरूको हिसाब किताबको अडिट राम्रोसँग भएको छैन भने आजको दिनदेखि नै भोलि अडिट हुन्छ। यदि अडिट चाहिँ गलत भयो भने त्यति बेला बिल भौचर सबै पेश गर्न सकिएन भने तिमी बेरुजुमा पर्छौ है, तिम्रो जीवन पनि बेरुजु हुन्छ है। त्यसपछि दिने दण्ड, त्यसपछि भोग्ने कर्म कस्तो होला त्यसको पनि अनुभव आजैबाट सुरु गर है। त्यो कुराको ख्याल आजैबाट गर, आजैबाट नै आफ्नो जीवनलाई सन्तुलित बनाऊ, मर्यादित बनाऊ। जीव जगतको यथार्थ के हो त्यो कुरालाई तिमी बुझ्दै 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 अगाडि बढ। अन्त्यमा नत्र भने बडो दुर्दशा भोग्नु पर्ला है भनेर यस्ता किसिमसँग जुन छवटा प्रश्नहरू थिए ती छवटा प्रश्नहरू सूत गोस्वामी मार्फत शौनकादि 88,000 ऋषिहरूले सोध्नु भएको यस प्रश्नका साथ यस पहिलो अध्यायबाट हामी बिदा माग्छौं। अब अर्को अध्यायमा ती छवटा प्रश्नहरूको उत्तर कसरी सूत गोस्वामीले दिनुहुन्छ, कसरी जीव जगतको वास्तविक स्वरूपको ज्ञान हुन्छ, कसरी सूत गोस्वामीले आफ्ना श्रोता भएका यी 88,000 ऋषिहरूलाई सन्तुलित राख्नुहुन्छ, धन्य बनाउनुहुन्छ, त्यो चाहिँ हामी दोस्रो अध्यायबाट श्रवण गर्नेछौँ। हस्, आजलाई यिनै भागवतीय दिव्य गाथाका साथ यहाँहरूबीच बिदा माग्छु। उनै भगवानले हजुर हामी सबैको कल्याण गरून्।